र आजको टपिकमा आउँदाखेरि आजको भने अलिकति छुट्टै प्रकारको प्रेस कन्फरेन्स हो, जहाँ युजली मेरो अफिसबाट जो जति पनि भइरहेको कामहरूको विषयमा तपाईँहरूलाई ब्रिफ गर्ने गरेको थिएँ र आज तपाईँहरूलाई म यही एउटा इनिसिएटिभको विषयमा तपाईँहरूलाई ब्रिफ गर्न बोलाएको छु। र स्पेसली तपाईँहरूको माध्यमबाट जति पनि सिक्किमे जनसमुदाय हुनुहुन्छ, हाम्रो यङ जेनेरेसनका ट्यालेन्टेड भाइ बहिनीहरू हुनुहुन्छ, जसले पनि भविष्यमा सिक्किमलाई केही दिने सोच्नु भएको छ, जसले पनि विभिन्न सेक्टर्सहरूमा आफूलाई लिडर बनाउने उहाँहरूले सोच्नु भएको छ, उहाँहरूको निम्ति मेरो अफिसबाट, मेम्बर अफ पार्लियामेन्ट लोकसभाको अफिसबाट in association, in collaboration with Positude अनि प्रेस क्लब अफ सिक्किम हामी कोलाबोरेट गरेर एउटा इनिसिएटिभ हामी सुरु गर्दैछौँ। र यो इनिसिएटिभ आउँदो 30 सेप्टेम्बर 2024 को दिन मनन केन्द्रको मिनी हलबाट हामी सुरु गर्दैछौँ। र यो इनिसिएटिभको नाम चाहिँ the quest भनेर हामीले दिएका छौँ, किनकि यो हाम्रो निम्ति अनि हाम्रो यङ जेनेरेसनको निम्ति एउटा जर्नीको सुरुवात हो। र हामी चाहन्छौँ कि विभिन्न सेक्टरहरूबाट जो जति पनि लिडर्सहरू हुनुहुन्छ, अन्टरप्रेनरसिपमा भयो, बिजनेसमा भयो, एकाडेमिक्समा भयो, कुनै पनि सेक्टरमा जो लिडर्सहरू हुनुहुन्छ उहाँहरूलाई हामीले प्लेटफर्ममा ल्याएर हाम्रो यङ जेनेरेसन, स्पेसली स्टुडेन्ट्सहरू अनि यङ्स्टर्सहरू जो जति पनि हुनुहुन्छ उहाँहरूसँग इन्टरेक्ट गराउने, उहाँहरूलाई उहाँहरूको एक्सपिरियन्स सेयर गराउने, उहाँहरूले अहिलेसम्म गरेको जर्नीमा आफूले फेस गर्नु परेको डिफिकल्टी र आफूले पाएको इन्डिपेन्डेन्स, आफूले क्रिएट गरेको वेल्थ अनि आफूले सहयोग पुर्याएको, राज्यलाई सहयोग पुर्याएको यो कहानीहरू हामी हाम्रो यङ जेनेरेसनसम्म हामी पुर्याउन चाहन्छौँ। यसको उद्देश्य के हो भने हामी पनि विभिन्न फिल्डमा छौँ, म पोलिटिक्समा छु र आज सिक्किमले एउटा रिप्रेजेन्टेटिभको रूपमा मलाई लोकसभामा पुर्याएको छ। तपाईँहरू मिडिया फ्रेटर्निटीहरू मिडियामा हुनुहुन्छ, तपाईँहरूको पनि आफ्नो आफ्नो एक्सपर्टिज हुन्छ र जब पनि हामीले काहीँ पनि कुनै पनि करियर सुरु गर्छौँ, कुनै पनि सेक्टरमा हामी पस्ने कोसिस गर्छौँ भने हाम्रोमा त्यो एउटा कन्फिडेन्सको कमी सबैले नै फिल गरेको हुन्छ। त्यहाँ जाने कि नजाने, त्यहाँ पसिसकेपछि त्यो सेक्टरमा मैले मेरो जर्नी सुरु गरिसकेपछि भोलिको दिनमा त्यसको सक्सेस ग्यारेन्टिड छ कि छैन, त्यसमा के मेरो लाइभलीहुड चल्न सक्छ कि सक्दैन, किनकि सबै कुरामा सपना मात्र हुँदैन, त्यसमा रियालिटी पनि हुन्छ। इनफ्याक्ट एम्बिसन भनेको आफूलाई ड्राइभ गर्ने, आफूलाई ड्राइभ भनेको आफ्नो कल्पनाले, आफ्नो विचारले, आफ्नो एम्बिसनले नै गरेको हुन्छ। तर त्यसमा एकपल्ट जर्नी सुरु गरिसकेपछि त्यसमा रियालिटी पनि हुन्छ। हामी गएपछि दुनियाँ कुरा फेस गर्नुपर्ने हुन्छ, चाहे जुनै पनि सेक्टरमा होस्। र कुनै पनि यस्तो सेक्टर छैन जुन सेक्टरमा स्ट्रगल छैन। तपाईँहरूको सेक्टरमा आफ्नै स्ट्रगल छ। हाम्रो भाइ बहिनीहरू आज जहाँ जहाँ पनि अन्टरप्रिनरसिप बन्नको निम्ति उहाँहरू कसरत गरिरहनु भएको छ, उहाँहरूको आफ्नै डिफिकल्टी छ। र त्यो डिफिकल्टिजहरूमा त्यसको फरवर्ड, त्यसको अघि चाहिँ के छ त, त्योभन्दा अगाडि जाँदाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ जो अलरेडी बिजनेसमा सक्सेसफुल छ या त फेरि जो अलरेडी अन्टरप्रेनरसिपमा हाफवे उहाँहरूले क्रिएट गरिसक्नु भएको छ, they know better, होइन? एकाडेमिक्समा जो जति पनि अहिले धेरै अगाडि बढिसकेको एकाडेमिसियन्सहरू हुनुहुन्छ, उहाँहरूले रिसर्चको विषयमा र एकाडेमिक्सको विषयमा धेरै राम्रो जान्नुहुन्छ। र हाम्रो विश्वास चाहिँ के हो भन्दाखेरि हाम्रो यङ जेनेरेसनहरूलाई, हाम्रो भाइ बहिनीहरूलाई हामीले यदि राम्रोसँग एकाडेमिसियन्सहरूसँग भयो, कुनै पनि सेक्टरको एक्सपर्ट्सहरूसँग, लिडर्सहरूसँग इन्टरेक्ट गर्ने मौका हामीले दियो भने र उहाँहरूको जीवनी, उहाँहरूको कहानी, उहाँहरूको जर्नीको विषयमा हामीले उहाँहरूलाई सुनाउन सक्षम बन्यौँ भने मलाई काहीँ न काहीँ लाग्छ हाम्रो भाइ बहिनीहरूले पनि भोलिको दिनमा त्यो बाटो छान्न सक्छ जुन बाटोमा उहाँहरू आज अघि बढ्ने सोचिरहनु भएको छ, आँट गरिरहनु भएको छ। र हाम्रो उद्देश्य यही नै हो, हामी भोलिको जेनेरेसनलाई गाइड गर्न चाहन्छौँ। र मलाई लाग्छ लिडरसिप भनेको आजको प्रब्लम सल्भ गर्नु त हाम्रो काम हो न हो, तर भोलिको सिक्किम क्रिएट गर्नु पनि लिडरसिपको काम हो। र यसको निम्ति एउटा सानो इनिसिएटिभ, यो एकदमै सानो इनिसिएटिभ हो, यसमा ठुलो इनिसिएटिभ केही पनि छैन। यो एकदमै मिनिमम कस्टमा हामीले यसलाई अघि बढाउने सोचेका छौँ। र यसमा सर्वप्रथम तपाईँहरू सबैजनाको सहयोग हामीलाई चाहिन्छ। र आज यो प्लेटफर्मबाट तपाईँहरूलाई पनि म रिक्वेस्ट गर्दैछु कि यसलाई हाम्रो भाइ बहिनीहरू जहाँ जहाँ पनि जस्तै टक सो हुन्छ, त्यसमा एक्सपर्ट बोलिरहेको हुन्छ। कतिजना फिजिकल्ली यहाँ आइपुग्न सक्दैन, कतिजना फिजिकल्ली त्यो हलमा एटेन्ड गरेर त्यो सुन्न पाउँदैन भने तपाईँहरूको भरोसा उहाँहरूले तपाईँहरूको माध्यमबाट उहाँहरूले एक्सपर्टहरूको कुरालाई सुन्न सक्नुहुन्छ। उहाँहरूले फेसबुकको मार्फत भयो, तपाईँको आफ्नो आफ्नो च्यानल छ, च्यानलको मार्फत उहाँहरूले सुन्न सक्नुहुन्छ र प्रिन्ट मिडियाबाट पनि त्यसको कम्प्लिट विवरण अनि त्यसको एनालाइसिस। म त चाहन्छु हाम्रो विभिन्न एक्सपर्ट्सहरूले बोलेको कुरालाई प्रेस मिडिया मार्फतबाट पनि इनडेप्थ एनालाइसिस होस्, ताकि हाम्रो भाइ बहिनीहरूले त्यो कुरालाई पढेर अझै इनडेप्थमा बुझ्ने उहाँहरूले मौका पाओस् भन्ने हामी चाहन्छौँ। र the quest चाहिँ 30 तारिक सुरु हुँदैछ। म फेरि यो डेट रिपिट गर्दैछु र इभिनिङ 4 बजी। र हामीले योपालि लिमिटेड इन्भाइटिसहरू हामीले बोलाएका छौँ, किनकि हल सानो छ। अनि योपालि हाम्रो चाहिँ एउटा कुरा चाहिँ अब यो अलिकति सिक्किममा यो कुरा चाहिँ अनौठो हुन्छ होला, तर हामीले एकदमै कस्ट इफेक्टिभ बनाउने हामीले सोचेको छौँ। र हामी त्यसमा कुनै पनि यो प्रोग्राम हामीलाई भव्य गर्नु छैन। एउटा कुरा चाहिँ क्लियर हो, हाम्रोबाट त्यो क्लियर छ, मेरो अफिसबाट क्लियर छ। हामीलाई यो प्रोग्राम भव्य गर्नु छैन, हामीले यो प्रोग्रामलाई मिनिङफुल तरिकाले कन्क्लुड गर्नु छ। र यसको निम्ति जति पनि हामीले जहाँ जहाँबाट पनि कस्ट हामी मिनिमाइज गर्नु सक्छौँ, हामी कस्ट मिनिमाइज गर्दैछौँ। र कस्ट मिनिमाइज गर्नुको हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि यो एउटा टक सो गरेर छोड्ने होइन, हामी एभ्री मन्थ गर्ने यो टक सो। र यो पनि गान्तोकमा मात्रै गर्ने होइन, हामी सिक्किमभरि गर्ने। र त्यो बिचबिचमा कुनै पनि स्कुलले, कुनै पनि कलेजले, कुनै पनि एसोसिएसनले, कुनै पनि एनजिओसहरूले हामीलाई सिक्किमको कुनै पनि कुनामा बोलाएर प्रोभाइडेड हल एभाइलेबिलिटी हेरेर उहाँहरूले हाम्रो यो सब्जेक्ट म्याटरमा, कुनै स्पेसिफिक सब्जेक्ट म्याटरमा the quest गरिदिनुहोस् भनेर उहाँहरूले हामीलाई इन्भाइट गर्नुहुन्छ भने, रिक्वेस्ट गर्नुहुन्छ भने हामी त्यसलाई पनि कन्सिडर गरेर हामी गर्ने। तर हाम्रो फोकस चाहिँ हाम्रो नानीहरूलाई ज्ञानको खुराक दिने हो, हाम्रो नानीहरूलाई पोसिबिलिटिज देखाइदिने, हाम्रो नानीहरूलाई अप्टिमिस्टिक बनाउने हाम्रो कोसिस हो। र आज हाम्रोमा सबैभन्दा यदि कमी हामी देख्छौँ भने हाम्रो यङ्स्टर्सहरूमा कन्फिडेन्स घट्दै गरेको ट्रेन्ड हामी देख्दैछौँ। र यो कन्फिडेन्स उहाँहरूलाई दिनु जरुरी छ, चाहे जुनै पनि सेक्टरमा होस्। र पोलिटिक्समा पनि हामी पोलिटिकल लिडर्सहरू पनि राम्रो राम्रो लिडर्सहरूलाई आउँदो भविष्यमा ल्याएर हाम्रो भाइ बहिनीहरूसँग इन्टरेक्ट गराउने, एक्रस पार्टी लाइन हामीले गराउने हाम्रो कोसिस रहनेछ। तर सिक्किममा हेरौँ, म यति नै अपिल गर्न चाहन्छु, हामीले पोलिटिक्सलाई न्यारोभन्दा न्यारो राख्नु हुँदैन। हामीले जति वाइडली यसलाई डिस्कसन गर्नु सक्यो, डेमोक्रेसीको भ्याल्यु त्यति आउँछ। यो चाहिँ मेरो विश्वास हो। र तर यसमा म एक्लैले कोसिस गरेर हुँदैन, एक्रस पार्टी लाइनले कोसिस गर्नु पर्यो। हाम्रो सरकार, हाम्रो पार्टी त छँदैछ, हाम्रो पार्टी अलरेडी लिबरल छँदैछ। हामी यो कुरामा अघि बढ्न चाहन्छौँ र यो विषयमा मैले तपाईँहरूलाई संक्षिप्तमा मैले ब्रिफ गरेँ। र आउँदो दिनमा तपाईँहरूको हाम्रो प्रोग्राम जहाँ जहाँ पनि हुन्छ, हामी तपाईँहरूलाई इन्फर्म गर्छौँ। तपाईँहरूले हामीलाई कभर गर्न तपाईँहरूले सहयोग पुर्याइदिनुहोस्। This is for the good cause. यो आजको निम्ति मात्र होइन। हुन त आज बिहान एकपल्ट म उठेपछि मलाई अप्ठ्यारो पनि लाग्यो, पानी परिरहेको छ, मेरोमा न्युज आउँदैछ, धेरै ठाउँ पहिरो गइरहेको छ, कतिजना मैले चिनेको साथीभाइहरूको घर पनि ड्यामेज भइरहेको छ, त्यो सबै मेरोमा आइरहेको छ। एकपल्ट त सोचेँ पनि के गरौँ, यो प्रेस ब्रिफिङ नगरौँ कि क्या हो जस्तो पनि मलाई भयो। तर ठिकै छ, प्रेजेन्ट सिचुएसनमा आज हामी यस्तो सिचुएसनमा छौँ, तर भोलिको दिनमा हामी भविष्यलाई ब्राइट बनाउने र वेल इन्फर्मड बनाउनुको निम्ति हो भनेर फेरि यो प्रेस ब्रिफिङ मैले क्यान्सल पनि गरिनँ। र यो सबै हुँदै गरेको तपाईँहरूलाई त प्रायः याद छ, क्लाइमेट चेन्जले गर्दाखेरि यो सबै आज हामीले बिहोर्नु परिरहेको छ। र क्लाइमेट चेन्जको विषयमा, एन्भाइरोमेन्टको विषयमा पनि हामी एक्सपर्ट्सहरू ल्याउँछौँ। विभिन्न सब्जेक्ट, अब यहाँ सब्जेक्ट लाइनै भन्यो भनेदेखि चाहिँ मिस हुन्छै हुन्छ, तपाईँहरूलाई थाहा छ। एक्रस अब वाइड हामीले पर्सपेक्टिभ राखेर सबै सेक्टरमा सबै टपिक्सलाई कभर गर्दै हामी नेक्स्ट 5 इयर्ससम्म गर्छौँ। र यो पालिको फर्स्ट इयर चाहिँ हाम्रो फोकस रहनेछ सुनौलो सिक्किम, समृद्ध सिक्किम, सामर्थ्य सिक्किम। र यो चाहिँ 50 इयर्स अफ स्टेटहुडको, हाम्रो 50 इयर्स अफ स्टेटहुडको जुन सेलिब्रेसन आज चल्दैछ, यो 50 इयर्स अफ स्टेटहुडलाई हामीले कमेमोरेट गर्दै सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङज्यूको भिजनलाई अघि राखेर यो पालिको 2024-25 को यो 1 year till the 50th statehood डेसम्म चाहिँ हाम्रो प्रोग्राम Will be theme चाहिँ, त्यसको थिम चाहिँ के के हुन्छ भन्दा सुनौलो सिक्किम, समृद्ध सिक्किम अनि सामर्थ्य सिक्किम। यसलाई हामीले थिम बनाएर यही अनुसारले नै हाम्रो प्रोग्राम पनि क्युरेट हुनेछ। र यो प्रोग्रामहरूमा हामी भेरियस सेक्टर्समा हाम्रो सिक्किमको पोसिबिलिटिज र क्यापाबिलिटिज के छ त, हाम्रो सिक्किमको आजको रियालिटी के छ र भोलि हामी कहाँ पुग्न चाहन्छौँ, हाम्रो सिक्किमले नेक्स्ट 25 इयर्समा, नेक्स्ट 25 इयर्स जब हामी 75 इयर्स अफ स्टेटहुड पुग्छौँ, त्यति बेला हाम्रो सिक्किमले भारत देशलाई के दिने त, भारत देशमा के कन्ट्रिब्युट गर्ने त र सिक्किमलाई कुन प्रकारको एउटा मोडल स्टेटको रूपमा हामीले अघि बढाउने भन्ने कुरामा आउँदो यो 1 इयरको हाम्रो पुरा थिम रहनेछ। र त्यसको बादमा एनदर इयरमा हामी अर्को थिममा हामी काम गर्छौँ र यो सबैमा तपाईँहरूको सहयोग रहेको छ। As a member of parliament मेरो अफिसबाट यो the Quest in collaboration with Positude अनि इन एसोसिएसन विथ हाम्रो प्रेस क्लब अफ सिक्किम हामी यो गर्दैछौँ। तपाईँहरू सबैजनाले समय लिएर आइदिनु भयो र आउँदो दिनमा विभिन्न विभिन्न प्रोग्रामहरूमा तपाईँहरू आउँदाखेरि धेरैवटा कुराहरूमा इन्टरेक्सन पनि हुनेछ र आउँदो दिनमा तपाईँहरूलाई अझै ब्रिफिङ गर्दै लैजाने पनि म तपाईँहरूलाई वचन दिँदछु।
यो जुन हाम्रो लोकसभा सांसद इन्द्रहाङ सुब्बाज्यूले जुन सोच राखेर यो प्रोग्रामलाई आरम्भ गर्नुहुँदैछ, त्यसलाई प्रेस क्लब अफ सिक्किमले सहयोग गर्ने भनेर हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ। उहाँले हामीलाई यो अवसर दिनुभएको छ। उहाँले 2 दिन अगाडि मात्र यो एउटा यस्तो प्रकारको कार्यक्रम गर्दैछौँ हामी भनेर उहाँले जुन प्रकारको कार्यक्रमबारे अलिकति बताउनु भयो, त्यसलाई लिएर हामीले ठिक छ, प्रेस क्लब अफ सिक्किमले यसमा अवश्य पनि सहयोग गर्नेछ भन्ने लाग्यो र हामीले त्यो प्रतिबद्धता लिएका छौँ। र यो कार्यक्रममा प्रत्येक हामी जति पनि पत्रकारहरू छौँ, यो कार्यक्रम हाम्रै सम्झेर हामीले एकाकार भएर यसलाई साथ दिउँ। हामीले प्रचार प्रसार मात्र नगरेर यसको समीक्षा, जसरी उहाँले भन्नुभयो, विश्लेषणहरू पनि गरौँ, किनभने प्रेस क्लब अफ सिक्किमले यस्तै कुराहरूलाई चाहिँ बढी प्राथमिकता दिने र यस्तो कुराहरूलाई नै हामीले अगाडि बढाइराखेका छौँ। भर्खरै मात्र पनि हामीले जुन एउटा वर्कसप गऱ्यौँ, त्यो पनि एउटा नयाँ आउँदो पिँढीका जुन पत्रकारहरू छन्, नयाँ पुस्ता छन्, उहाँहरूले यो फिल्डलाई पेसागत रूपमा अगाडि बढाउनका निम्ति बेसिक कुराहरू के के सिक्नु छ भन्ने बारे अलिकति भए पनि जानोस् भन्ने हामीले त्यसरी कार्यक्रम गऱ्यौँ र उहाँ स्वयंलाई पनि हामीले मुख्य अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। र हामी जुन एमपी साहबले उहाँ एउटा यङ, एउटा एनर्जेटिक, एउटा सपना, एउटा भिजन लिएर अगाडि बढ्नुभएको एकजना राजनीतिज्ञ हुनुहुन्छ र यो जुन कार्यक्रम गर्नुहुँदैछ यो चाहिँ एउटा इन्टेलेक्चुअल एक्सर्साइज मात्रै नभएर एउटा यो डेमोक्रेटिक एउटा एक्सर्साइज पनि हो। र उहाँले जुन प्रकारले जुन सोच लिएर प्रजातान्त्रिक पद्धति अनुसार यो प्रकारका जनता र राजनीतिज्ञहरू बीच पनि एउटा आदान प्रदान हुनुपर्छ, टक हुनुपर्छ भन्ने प्रकारले समाजका प्रत्येक तबकाका मानिसहरूलाई सक्सेसफुल व्यक्तित्वहरू हुनुहुन्छ है, पर्सनालिटिजहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याएर अनि नयाँ पुस्तासित उहाँहरूलाई साक्षात्कार गराएर चाहिँ आउँदो पिँढीलाई कसरी दिशानिर्देश गर्ने, उनीहरूले छानेका बाटोहरूमा उनीहरू अल्मलिनु परिरहेको अवस्था छ, त्यो नहोस्, कमसेकम उहाँहरूले केही न केही ज्ञान पाओस् भन्ने उद्देश्यले यो प्रकारको उहाँले एउटा पहल गर्नुहुँदैछ। त्यो पहललाई हामी सम्पूर्ण प्रेस जगतले पनि यसलाई सपोर्ट गरौँ र यो कार्यक्रमलाई हामीले आफ्नै कार्यक्रम सम्झेर भविष्यमा पनि जति एपिसोड उहाँले प्रोग्राम गर्नुहुन्छ त्यसमा हामीले एउटा प्रचार प्रसारको मात्र अभिभारा नलिएर हामी प्रेस क्लब अफ सिक्किमले पनि त्यसको अभिन्न अङ्ग भएर काम गर्नेछौँ भन्ने हामीले सोचेका छौँ र त्यही हिसाबले हामीले यो कार्यक्रमलाई आजदेखि अब उता जुन फर्स्ट एपिसोड छ त्यसदेखि नै हामीले एउटा प्रत्यक्ष रूपमा सहयोग गर्ने हामीले प्रतिबद्धता लिएका छौँ र यसको निम्ति यो जुन अवसर जुराइदिनु भएको छ, उहाँ हाम्रो सांसदज्यूलाई हामी प्रेस क्लब अफ सिक्किम र सम्पूर्ण पत्रकारको पक्षबाट धन्यवाद दिँदछौँ।
Thank you.